अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
नमस्कार मित्रहरू, यहाँहरू सबैलाई स्वागत छ अक्षय श्री राजभक्ति युट्युब च्यानलमा। यो मुठीदानको अभियान विभिन्न संस्थाहरूले सञ्चालन गरेको अवस्थाहरू यो शास्त्र सम्मत छ र शास्त्रले पनि सर्वश्रेष्ठ दानको रूपमा यसलाई औँल्याएको छ, तोकेको छ। तिनको बारेमा यहाँहरूलाई जानकारी गर्न गइरहेका छौँ। कलियुगमा नै धेरै भोकमरी, अनिकालका समस्या, गरिबीका समस्याहरू बढ्ने भएको कारणले गर्दाखेरि कलियुगमा मुठीदानको प्रभाव, आवश्यकता, प्रभावकारिता अत्यन्तै बढी भएको छ। दैविक, प्राकृतिक, सामाजिक, धार्मिक कुनै पनि कानुनहरू नमान्ने भएको कारणले गर्दाखेरि एकदमै समाजमा असन्तुलन, अर्थात् गरिब धेरै गरिब र धनी धेरै धनी भएको अवस्था रहेको छ। यस अवस्थामा धेरै धनाढ्यहरूले भोजनहरूलाई बिगारिरहेका छन्, खेर फालिरहेका छन्। मांसाहारको लागि अनाज धेरै खुवाइएको छ। जाँड रक्सी लगायत मादक पदार्थहरूको लागि अनाजहरू धेरै खर्च गरिएको छ, जसको कारणले अनिकाल त लाग्ने नै भयो, गरिबहरूलाई खान नपाउने अवस्था सिर्जना भयो। आफ्नो परिवारले पेटभरि खान पाउँदा खान नपाएकाहरूको लागि पनि घाँस छुट्याएकोमा आफू धन्य हुने, आफ्नो हात पवित्र हुने, आफूलाई फलिफाप हुने, आफूलाई धार्मिक भाव, धर्मको भाव, सेवाको भाव दैनिक विकास हुँदै जानाले सामाजिक सुन्दरता, सामाजिक सद्भावमा पनि वृद्धि हुन्छ। मुठीदान गर्ने चलनले प्रभुको कृपाले, आफ्नो मेहनतले मैले त खान पाएँ र अरूले पनि खान पाउन् भन्ने भावनाको विकास गर्नु नै मुठीदानको मुख्य उद्देश्य हो। एकैपटक एक बोरा चामल दान गर्नु अथवा अनाज दान गर्नु अथवा लाखौँ पैसा दान गर्नुभन्दा दैनिक छुट्याएको दान सहयोगलाई मुठीदान भनेर भनिनुको कारण र यसको महत्त्व हुनुको कारण अर्को पनि छ। कलियुगमा अहङ्कारले पनि धेरैलाई दुःख दिएको छ, धेरैको शत्रु बनेको छ। त्यसैले गर्दा यो अहङ्कारलाई कम गर्नको लागि पनि मुठीदानको भूमिका राम्रो रहन्छ। दिएको अहङ्कारले आफैलाई पिरोल्छ, अर्थात् आफूलाई झन् सर्वनाश हुन्छ। त्यसैले गर्दाखेरि त्यो घमण्ड अहङ्कार नआओस् भन्नको लागि पनि मुठीदान अति आवश्यक छ। यो गुप्त दान पनि हो, गोप्य दान पनि हो। दानको सबैभन्दा पूर्ण नियम भनेको नै गुप्त अर्थात् गोप्य रहनु, सार्वजनिक नगर्नु, मैले यति दान दिएँ भनेर घोषणा नगर्नु, नाम इज्जत र सम्मानको लागि सहयोग गर्नुलाई दान भनिँदैन र दानको फलिफाप पनि उसलाई मिल्न सक्दैन। घमण्ड देखाउन गरिएका त्यस्ता दानका कार्यहरूले समाजमा ठुलो धार्मिक विकृति निम्त्याएको छ। त्यसरी दिएको दानको सदुपयोग पनि भइरहेको छैन, घोटाला भएको छ, भ्रष्टाचार भएको छ, सही ठाउँमा पुगेको छैन। अहङ्कार भावले दिएको दानले फलिफाप हुनु, सही सदुपयोग नहुनु पनि स्वाभाविकै कुरा हो। नगद पैसा होस् या अनाज, जे हुन्छ जे छ आफूसँग दैनिक गरिब दुखीहरूको लागि भनेर छुट्याउने, यसो गर्नाले धेरै फलिफाप हुन्छ। दैनिक हामीले जो आय आम्दानी गर्छौँ, जो भान्सामा खाना पकाउँछौँ या पसल व्यवसाय व्यापार गर्छौँ या जागिर खान्छौँ, हामीले दैनिक रूपमा खुत्रुकेमा जम्मा गर्ने या थैलीमा जम्मा गर्ने या कुनै भाँडोमा अनाज जम्मा गर्ने र यसरी जम्मा भएको रकम या नगद या अनाजलाई ग्रहण गर्न योग्य, अर्थात् जसले यो सदुपयोग गर्न सक्छ, जसलाई दिँदा आफूलाई सन्तुष्टि हुन्छ, त्यस्तो ठाउँमा लगेर कुनै आश्रम, धार्मिक स्थल या गरिब दुखीहरूलाई दिनाले आफ्नो मन भाव पवित्र हुन्छ, हात पवित्र हुन्छ र आफूलाई धेरै फलिफाप हुन्छ। त्यसैले गर्दा यो हरेक सन्ततिलाई सिकाउनु पर्ने, हरेक परिवारले गर्नुपर्ने यो मुठीदानको अभियान हामीले अत्यन्तै महत्त्वका साथ अगाडि बढाइरहेका छौँ। दैनिक मुठीदान गरी गरिबको पेटभरि रहौँ खुसी बुद्धसरी, भगवान जस्तै खुसी हुन्, अर्थात् भगवानको आशीर्वाद प्राप्त गर्नको लागि हामीले।
सबभन्दा बढी भोकाएका, खान नपाएकाहरूलाई, हामीले अभावमा पिल्सिएकाहरूलाई, दुखी रोगी गरिबहरूलाई सेवा गर्नु नै भगवानको सेवा हो, सेवा नै धर्म हो। त्यसैले गर्दाखेरि हामीले यो मुठीदानको अभियानलाई प्रमुख प्राथमिकताको रूपमा राखेका छौँ। तपाईँका पवित्र मन र पवित्र हातले जम्मा गरेका मुठीदानहरू यदि उचित ठाउँमा दिने अवस्था स्थान पाउनु भएन भने हाम्रो अभियानमा पनि त्यसलाई सामेल गराउन सक्नुहुन्छ। यदि हाम्रो अभियानमा सम्भव नभएमा आफूले उचित लागेका आश्रमहरू, मन्दिरहरू र विभिन्न किसिमका सामाजिक कार्यहरूमा यहाँहरूले खर्च गर्न सक्नुहुनेछ। गर्नुहोस् मुठीदान, गाउँ विकास गर्ने हाम्रो अभियान। कलियुगको महत्त्वपूर्ण दान भनेकै मुठीदान हो, सर्वश्रेष्ठ दान हो। मुठीदान गरी पुण्य कमाउनुहोस्। अक्षयश्री रासभक्ति योग परिवारद्वारा सञ्चालन गरिएको यस मुठीदान अभियानमा यहाँहरूले पनि आजैदेखि कुनै अनाज या नगद कुनै पनि समाजको लागि काम लाग्ने वस्तुहरू यहाँहरूले जम्मा गरेर, दैनिक जम्मा गरेर तपाईहरूले आफ्नो मनलाई पवित्र, पुण्य र हातलाई पवित्र बनाउन सक्नुहुनेछ। र यदि तपाईहरू हाम्रो अभियानमा सम्पर्क गरेर हाम्रो अभियानकै लागि खर्च गर्न चाहनुहुन्छ, हाम्रो अभियान नै उचित स्थान हो भन्ने लाग्छ भनेदेखि यहाँहरूले हाम्रो अभियानमा पनि सहयोग गर्न सक्नुहुनेछ। र होइन, यहाँहरूलाई आफ्नो पाएक पर्ने ठाउँमा कुनै आश्रम, कुनै सामाजिक कार्य, कुनै गरिब दुखीहरूको लागि पनि सहयोग गर्न सक्नुहुनेछ। तर जसरी गरे पनि, जहाँ गरे पनि आजैबाट सुरु गर्नुहोस्, हाम्रो यो अनुरोध छ। मैले यसको महत्त्व पनि यहाँहरूलाई बुझाइसकेँ र हाम्रो अभियान यो राष्ट्रव्यापी रहनेछ र यस्तो अभियानहरू विभिन्न देशमा, विभिन्न ठाउँमा विभिन्न संस्थाहरूले सञ्चालन गरिरहेको पनि यहाँहरूलाई जानकारी छ। र त्यसै यो महत्त्वपूर्ण दान भएको कारणले गर्दाखेरि नै हामीले पनि यो अभियानबाट अभियानको सहयोगको लागि पनि र सम्पूर्ण राष्ट्र कल्याणको लागि हामीले अक्षयश्री दैवीय अन्तर्गत यो कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। र हामी घर घरमा गएर, गाउँ गाउँमा गएर पनि मुठीदान उठाएर त्यही गाउँको विकासको लागि खर्च जुटाइरहेका छौँ भने दैनिक दान गर्ने बानी सिकाएर धर्मको बिउ पनि हामी रोपिरहेका छौँ। र यो हुर्किँदो जाने क्रममा कसैलाई पनि खानाको अभावबाट समस्या हुने छैन भन्ने हामीले विश्वास लिएका छौँ र धार्मिक सहिष्णुता, धार्मिक भावनाको विकास गरी समाजमा राम्रो प्रभाव, राम्रो सन्देश दिन पनि हामी अगाडि बढिरहेका छौँ। हाम्रा संस्कृति, परम्परा र शास्त्रमा रहेका यस्ता कुराहरूलाई उजागर गर्दै, समाजमा ल्याउँदै, फैलाउँदै फैलिएका नयाँ विकृतिहरू जसले संस्कृतिलाई विनाश गर्न मद्दत गरिरहेको छ, परधर्मले आक्रमण गर्न सहयोग पुगिरहेको छ, त्यस्ता विकृतिहरूलाई नाश गर्नको लागि यो अक्षयश्री दैवीय क्रान्ति अक्षयश्री रासभक्ति योग परिवारको तर्फबाट अक्षयश्री महाराज धीराजको नेतृत्वमा सञ्चालन भइरहेको छ। र दैवीय शक्ति वृद्धि हुन साथै दैत्यवी शक्ति अर्थात् राक्षसी शक्ति, नेगेटिभ एनर्जी स्वतः कम हुँदै जाने र सारा प्रकृतिमा भएका विपत्तिहरू र मानवहरूमा भइरहेको लडाइँ झगडा, अशान्तिहरू, वातावरणमा भइरहेको प्रदूषणहरू सबै कुराहरू कम गर्नको लागि यो अभियान सञ्चालन भइरहेको छ। यस अभियान अन्तर्गत यहाँहरूले आफ्नो क्षेत्रमा रहेर, आफ्नो स्थानमा रहेर, आफआफ्नो भूमिकामा रहेर यहाँहरूले यस अभियानलाई सहयोग गर्न सक्नुहुनेछ। प्रत्यक्ष जोडिएर मात्रै सहयोग गर्न सकिने होइन, समग्रमा सामाजिक विकासको लागि, आध्यात्मिक विकासको लागि, स्वास्थ्य, समृद्धि र शान्तिको उद्देश्यले यस कार्यक्रममा यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ।
आफ्नो र समाजको हित हुने, भलो हुने सम्पूर्ण कार्यहरू, साधना होस् या समाजसेवा होस् या कुनै पनि किसिमका कार्यहरूलाई यस अभियानको सहयोगको रूपमा यहाँहरूले गर्न सक्नुहुनेछ। समग्र विषय र परिस्थितिलाई समेटेर सम्पूर्ण सुधारको लागि, प्राकृतिक, वातावरणीय, राजनैतिक सम्पूर्ण सुधारको लागि दैवीय शक्तिको वृद्धि गरी, दैवी शक्तिको प्रयोग गरी दैत्य शक्ति, राक्षसी शक्तिहरूलाई नाश गर्ने, समाजमा रहेका, घर घरमा रहेका, मान्छेको मनमा रहेका दैवीय शक्तिहरूलाई वृद्धि गरी आसुरीय शक्तिहरूलाई क्षीणहीन बनाउँदै, कमजोर बनाउँदै आज भइरहेका सम्पूर्ण विकृतिहरूलाई हटाउने उद्देश्यले नै यस अभियान सञ्चालन भएको छ। आज सबैजसो धार्मिक क्षेत्रहरूमा भएका विकृतिहरूको कारणले, भ्रष्टाचारहरूको कारणले गर्दा नै आज राजनैतिक र सामाजिक विकृतिहरू पनि बढिरहेको छ। त्यसको निर्मूल गर्नको लागि कुनै दैवी शक्तिले अवश्य हामीलाई साथ दिनेछ भन्ने हामीलाई विश्वास रहेको छ। हजुरहरूले पनि यसै विश्वासका साथ अगाडि बढेर हामीलाई साथ दिनु भइरहेकोमा हामी सबैलाई हृदयदेखि धन्यवाद र परमात्मासँग यही प्रार्थना गर्दछौँ, हजुरहरू सबैमा स्वास्थ्य, समृद्धि र शान्तिको वृद्धि हुँदै जाओस्। यस अभियानमा आफआफ्नो स्थानबाट सबैजना धेरैभन्दा धेरै जोडिँदै जान सक्। दैवी शक्तिको सहयोग र तपाईँहरूको साथ समर्थनले गर्दा हाम्रो अभियान सफल हुन्छ भन्ने कुरा विश्वास दिलाउँदै हजुरहरू सामुबाट अहिलेको लागि बिदा हुन चाहन्छौँ। यहाँहरू सबैको भलो होस्, कल्याण होस्, मङ्गल होस् र नेपाल आमाको जय होस्। सबैलाई जय नेपाल भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।